न बाउ रहे न बाउले बनाउनु भएको यो घर। अब सम्झिँदा छातीभित्र गहिरो गरी चस्स दुख्छ। सम्झना मात्रै छ यो घरको। आफ्नो पुर्ख्यौली घरको तस्बिर राख्दै धरानका मेयर हर्क साम्पाङले आफ्नो फेसबुकमा एउटा मन छुने पोस्ट सार्वजनिक गरेका छन्। उनले उक्त पोस्टमा आफ्नो जन्मघर, आफ्नो बाल्य अवस्था, बाल्य अवस्थामा बुबाले आफूप्रति गरेको व्यवहार र त्यसबाट आफूले पाएको शिक्षा सबैलाई वर्णन गरेका छन्। पोस्ट सानो छ तर त्यसभित्र विशाल संसार लुकेको छ। आफ्ना स्वर्गीय बुबा तिलविक्रम राईको सम्झनामा उनले लेखेको पोस्ट यस्तो छ। न बाउ रहे न बाउले बनाउनु भएको यो घर। अब सम्झँदा छातीभित्र गहिरो गरी चस्स दुख्छ। सम्झना मात्रै छ यो घर। टिनको छाना भएको सानो घरले रिप्लेस गरेको छ यसलाई। यही ठुलो चाहिँ घरको जस्केला छेउको खोर्सानीको बोटनिर जन्मेको थिएँ रे म बाहिरै। म जन्मिँदा आमा मूर्छित हुनुभएको थियो रे। खोटाङ जिल्ला साबिक खारताम्छा 9 चोखाने पुछारमा रहेको यही घरमा मेरो बाल्यकाल बितेको थियो। शिक्षा, रोजगारी र विदेश अनि सहरको माहौलले धेरै वर्ष अन्यन्त्रै भुलेर गाउँ फर्कँदा जीर्ण अवस्थामा यो घरलाई देख्दा मन रोएको थियो। यो घर एउटा सपना थियो, मेरो बाउको सपना। सानैदेखि असाध्यै चकचकी र अटेरी थिएछु, त्यसैले होला बाउको कुटाइ धेरै खाएँ मैले। त्यतिखेर लाग्थ्यो बाउले मलाई माया नगर्दो रहेछ, तर अहिले सम्झँदा छोरालाई साइज र सेपमा ल्याउनलाई कुमालेले मुङ्ग्रो चलाएर माटोलाई मड्का बनाए जस्तो मुङ्ग्रो चलाउनु भएको थिएछ। यो घरमा धेरै रात बास बसिएन पनि, छिमेकीकोमा सुतियो, कारण बाउको कुटाइ। घरको कान्छो छोरो म, दाजुहरू सबै विदेश। यही घर थामी खान्छ कि भनेर बाउको ठूलो आशा थियो म माथि। तर एसएलसी गरेपछि पढ्नलाई धरान झरेको दिन आँगनमा बाउ भकानिएर रोएको हिजो जस्तो लाग्छ। सरी बाउ, मैले तपाईँको चाहना पूरा गर्न सकिन। तपाईँले जोडिदिनु भएको सम्पत्तिको मैले कदर नगरेको होइन। मेरो भाग्यले लेखान्तले मलाई कतै डोर्याएको छ। बेथिति र भ्रष्टाचारले देश थिलथिलो भएको कारण यो सोझो सिधा चोखाने गाउँमा जन्मिएको एउटा ठिटो यो देश बिगार्ने ठूला ठूला शक्तिसँग लड्न निस्केको छु। म कहिले हार मान्ने छैन। अब म त्यो गाउँको मात्रै नभएर देशैभरिको गाउँको मुद्दा उठाउनेछु। म तपाईँको मात्र नभएर तपाईँ जस्ता लाखौं बाउहरूको आशाको केन्द्र बन्ने कोसिस गर्दैछु। मैले सहर हिँडेको दिन, गाउँ छोडेको दिन तपाईँको आँसु पुछ्न सकिन, तर सबैको आँसु पुछ्ने व्यक्ति बनेर देखाउनेछु म एक दिन। तपाईँ जहाँ भए पनि मलाई आशिष दिइरहनु, म अघि बढिरहनेछु। आज म जे छु, जो छु र जो हुँ त्यो तपाईँले नै बनाउनु भएको हो। म तपाईँकै अंश हुँ, म तपाईँकै छोरा हुँ। यो जुनीमा अब मैले कहिल्यै पनि तपाईँको कुटाइ खान पाउँदिन। आएर मलाई एकचोटि कुटी दिनु न, एकचोटि मेरो कान निमोठी दिनु न प्लिज। म तपाईँको छोरा हुँ, कहिल्यै छलेर, दलेर, अन्याय गरेर, चोरेर, भ्रष्टाचार गरेर खाँदिन। म तपाईँकै छोरो हुँ। मेरो बाबा तिल विक्रम राईको स्मृतिमा। बाहिरी हेर्दा कठोर झैँ देखिने मेयर साम्पाङको मन कति कमलो र सफा छ भन्ने कुरा यो पोस्टबाट पनि प्रमाणित हुन्छ। मेयर जस्तो गरिमामय पदमा बसेर पनि एउटा श्रमिकले झैँ आफ्नो दिनचर्या बिताइरहने साम्पाङको बोली जति नै रुखो र कडा देखिए पनि मनका सफा छन् भन्दा फरक नपर्ला। उनले मेयर भइसकेपछि गरेका काम र उनले उठाएका मुद्दाले उनलाई सहजै मूल्याङ्कन गर्न सकिन्छ। उनको काम गर्ने शैली मन नपराउने र विरोध गर्नेहरू भनेका जनतालाई ठगी खान पल्केकाहरू मात्र हुन्। उनले ल्याएको श्रमदान नीति यही नै हो देश बनाउने मुख्य सूत्र। यदि सबै मिलेर देश बनाउन श्रम गर्ने हो भने देश बन्न बेर लाग्दैन। यो सूत्रको सुरुवात गर्ने साम्पाङप्रति हार्दिक नमन।